होइन, यो चाहिँ के अरे सालको बुट्टा माथि ल्याएर यो राखिएको जस्तो देखियो।
जुनार यो जुनारको बोटा जुनार जस्तो देखाएको छ र यो चिलाउनेको बोटा फर्सीको यो डल्लो जस्तो भएन यो।
पहिला रुख ठिक थियो होइन, अहिले 3टा गेडा ल्याएर झुन्ड्याएको छ त। अब त्यसलाई 8 लाख 2 लाख त त्यो यताउति डेकोरेसन गर्न लाग्छ होइन।
खम्बा बनाइयो, त्यो खम्बा बनावट अलि बेठिक भयो।
बैठिक भयो।
किन भन्नु भने त्यो जुनारकै बोर्ड जस्तो बन्नुपर्ने ठाउँमा बनेन, त्यति एउटा त्यसको कमजोरी छ।
जुनारको तुलनामा खम्बा ठुलो भयो अथवा खम्बाको तुलनामा जुनार सानो भयो?
र त्यसलाई म व्यवस्था यसले गर्दाखेरि त्यो खम्बाको पनि अलि आकार प्रकार अलिक मिलेको छैन, त्यसलाई व्यवस्थापन गर्नेलाई म यो
स्पष्ट।
त्यो उ गरी गरी जनताको रगत गरी कर लिएको पैसा सर, त्यो जनताको रगत र पसिनाबाट लिएको करले हडखत्री कहिले त्यस्ता रगत र पसिना करको चाहिँ एक पैसा चुसेर खाने छैन।
हजुर।
कोही मान्छेले त्यसको पत्ता लाउँछ भने म फाँसीमा झुन्डिन तयार भएको मान्छे, मेरो जिउमा एउटा चन्दाको लुगा पनि छैन, जे दुःख गरेर मेरो परिवारले दुःख गरेको मान्छे कि म।
धन्यवाद सर, तपाईँले।
र मलाई जतिखेर पनि मान्छेको यो कमिसन एक थरी कमिसन खाइरहेको मान्छेलाई जो मान्छेले खाइरहेको छ त्यसले कुरा निकाल्ने, उसलाई थाहा छ खाने आउने तरिका भन्ने कुरा त्यस्तो छ।
हजुर, मैले पनि यो कुरालाई अब टुङ्ग्याइहालेँ, किनभनेदेखि तपाईँले स्पष्ट पारिसक्नु भएको छ। मलाई यति मात्र जान्नु थियो कि जनताले जति कुरा चाहिँ सोधखोज गर्दाखेरि 10 लाख भन्नुभएको छ, तपाईँले पनि स्पष्ट 10 लाख भन्नुभएको छ। यति दिनुभयो बनाउनेको लागि होइन, सुवेदी भन्नेलाई तपाईँले 5 लाख जति दिनुभयो।
हजुर, सुवेदी भाइले 5 लाख लगायो, 4,22,000को कोटेसन हो, भ्याटभन्दा बाहेक भनेको मलाई भ्याट सहित कतिको 4,22,000को तलको भ्याटभन्दा बाहेक उसले माथिको 5 लाख रुपियाँ।
हजुर, त्यसपछि हजुर।